नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पार्टी फुटाउन सजिलो पर्ने गरी अध्यादेश ल्याउँदै सरकार। पार्टीको संसदीय दल वा केन्द्रीय समिति मध्ये एकमा मात्र 40% बहुमत पुर्याए पार्टी फुटाउन मिल्ने। फास्ट ट्र्याकको परामर्शदाता छान्न सेनाको हतारो। सार्वजनिक खरिद अनुगमन कार्यालयले सबै प्रक्रिया कानून सम्मत गराउन लेखेको पत्रको व्यवस्था अख्तियारदेखि खरिद अनुगमनसम्म उजुरी। प्रहरीले पक्राउ गरेका अभियुक्तलाई अब अदालतमा उपस्थित नगराई प्रहरी कार्यालयबाटै म्याद थप गर्न पाउने। आइतबार मात्रै भिडियो कन्फरेन्सबाट 12 जनाको म्याद थप। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले भित्र्यायो पेरुका 16 वर्षीय युवा डिफेन्डरलाई आफ्नो क्लबमा। सिटीमा अनुबन्धित भएपछि आफ्नो सपना पूरा भइरहेको एगुइलरको भनाई। र कोरोनाका नाममा विश्वभर बढ्यो साइबर अपराध। प्रयोगकर्तालाई कुनै सफ्टवेयर डाउनलोड गर्न र त्यही बहानामा रकम माग्ने प्रयास। दैनिक 10 करोड फिसिङ इमेल ब्लक गर्दै गुगल। अब समाचार विस्तारमा। सरकारले दल विभाजन गर्न सजिलो पर्ने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। पार्टीको संसदीय दल वा केन्द्रीय समितिमध्ये एकमा मात्र 40% बहुमत पुर्याए पार्टी फुटाउन मिल्ने गरी अध्यादेश ल्याउने निर्णय मन्त्रीपरिषदले गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले नेपाल लाइभलाई बताए। अध्यादेश ल्याउनुको कारण र त्यसमा समेटिने अन्य प्रावधानका विषय भने उनले खुलाउन चाहेनन्। राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% बहुमत हुनुपर्ने व्यवस्था छ। यस्तै सरकारले अध्यादेश ल्याउने निर्णय गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बोलाइएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले पार्टी विभाजन गर्न सहज हुने गरी प्रावधान सहितको अध्यादेश ल्याउने निर्णय गरेपछि नेकपाको भविष्यमाथि अनेक अटकलन भइरहेका छन्। कतिपयले पार्टीभित्र बढ्दै गएको असन्तुष्टिको निकास खोज्ने प्रयास हुन सक्ने बताएका छन्। नेपाली कंग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको आँखा र कान परीक्षण गराउन उपयुक्त हुने बताएका छन्। लकडाउनमा कैयौं नागरिकले पाएका दुःख तथा हैरानीका फोटो र भिडियो प्रसारण गर्ने सञ्चार माध्यमलाई प्रधानमन्त्री ओलीले रहस्यपूर्ण भनेका थिए। सरकारी सञ्चार माध्यमका प्रतिनिधिहरूलाई दिएको अन्तर्वार्तामा उनले श्रमिकहरूले पाएको दुःखबारे भएको चर्चालाई कर्कश भनेका थिए। थापाले ट्विटर मार्फत त्यसैमाथि कटाक्ष गरेका हुन्। हप्तौं हिँडेर घर पुगेका अनि बाटोमा अलपत्र परेकाहरूलाई प्रायोजित तिनलाई खुवाउने नागरिक, मद्दत गर्ने स्थानीय सरकार, व्यवस्था बताउने व्यथा बताउने पत्रकार, आदेश दिने अदालतलाई परिचालित देख्ने अनि तिनको पक्षमा उठेका आवाज कर्कश ध्वनि ठान्ने हो भने प्रधानमन्त्रीज्यू आँखा र कान परीक्षण गराउन उपयुक्त होला, थापाले ट्विटर मार्फत लेखेका छन्। नेपाली सेना काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको परामर्शदाता छनौटमा हतारिएको छ। सेनाले निर्माण गर्ने गरी जिम्मा पाएको फास्ट ट्र्याकका लागि परामर्शदाता कम्पनी योसिन इन्जिनियरिङ कर्पोरेसन जेभीलाई दिने गरी काम अगाडि बढाइएको छ। दूरत्व मार्गको डिजाइन तथा सुपरभिजनका लागि परामर्श छनौट सम्बन्धी खरिद प्रक्रिया लकडाउनकै बीच निकै हतारो गरी सम्पन्न गर्ने चरणमा नेपाली सेनाले पुर्याएको हो। परामर्शदाता छनौटको प्रतिस्पर्धामा रहेका प्राय सबै कम्पनीले सेनाले मिल्योमतोमा कोरियाको योसिनलाई काम जिम्मा लगाउन यस्तो हतारो गरेको आरोप लगाउँदै विभिन्न निकायमा उजुरी गरेका छन्। प्रतिस्पर्धामा रहेका कम्पनीले सार्वजनिक खरिद अनुगमन कार्यालयदेखि अख्तियारसम्म उजुरी गरिसकेका छन्, तर सेनाले छनौटमा तीव्रता दिइरहेको छ। योसिनलाई काम दिन सेनाको आयोजना कार्यालयले अनेक बहाना खोज्दै 5 मध्ये 3वटा कम्पनीलाई आर्थिक प्रतिस्पर्धामै सहभागी नगराउने खेल खेलेको आरोप अन्य प्रतिस्पर्धी कम्पनीको छ। सेनाले आफूले चाहेको कम्पनीलाई नै काम दिने प्रपञ्च गरी आफ्नो विषय सुनवाई नगरेपछि प्रतिस्पर्धी अन्य कम्पनीहरू चैत 16 गते सार्वजनिक खरिद अनुगमन कार्यालयलाई गुहार्न पुगेका थिए। खरिद प्रक्रिया विवादास्पद बनेपछि अनुगमन कार्यालयले चैत 17 गते बिहान नेपाली सेनालाई पत्र लेखी सबै प्रक्रिया कानून सम्मत गर्नु भनी सेनाको ध्यान आकर्षण गराएको थियो। तर सार्वजनिक खरिद अनुगमन कार्यालयको सो पत्रको समेत कुनै जवाफ नदिएर सेनाले कोरियाको योसिन र सिंगापुरको माइनहार्टलाई आर्थिक प्रतिस्पर्धाका लागि आह्वान गरेको थियो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउने जिम्मा नेपाली सेनालाई सुम्पिएको 3 हप्ता बितिसक्दा पनि कुनै अहिलेसम्म खरिदको सम्झौता हुन सकेको छैन। मन्त्रीपरिषद बैठकले सरकार सरकार विधि मार्फत खरिदको जिम्मा सेनालाई दिन 16 चैतमा गरेको निर्णय अत्यावश्यक सामग्री समयमै ल्याउन नसकेको भन्दै ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँगको टेन्डर 19 चैतमा खारेज भएपछि अघि बढाइएको थियो।
नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले स्वास्थ्य सामग्री किन्न लागेको चिनिया सरकारी कम्पनीसँगको सम्झौताको लागि पर्खिरहेको बताए। यद्यपि निजी कम्पनीहरूले भने चीनबाट स्वास्थ्य सामग्री ल्याइरहेका छन्। सेनाले बुधबार परराष्ट्र मार्फत नेपालले किन्ने सामग्रीको अन्तिम सूची चीन र भारतमा पठाएको थियो। भारतबाट 53 थरी औषधि तथा चीनबाट 67 थरी स्वास्थ्य सामग्री र औषधि ल्याउने सेनाको तयारी छ। भारतमा भने त्यहाँको सरकारले औषधि सिधै नेपाली दूतावासमा ल्याएर बुझाउनेछ। चिनिया सरकारी कम्पनीसँग सहमति भएर पैसा पठाएपछि पनि ती सामग्री जम्मा हुनलाई एक हप्ता लाग्ने सेनाले जनाएको छ। प्रहरीले पक्राउ गरेका अभियुक्तहरूलाई अब अदालतमा उपस्थित नगराई प्रहरी कार्यालयबाटै म्याद थप गर्न पाउने भएका छन्। प्रहरीले कुनै पनि आशंकित व्यक्तिलाई पक्राउ पर्जी लिई वा नलिई पक्राउ गर्न सक्ने प्रावधान मुलुकी अपराध संहिताले दिएको छ। तत्कालै पक्राउ नगरे अभियुक्त भाग्न सक्ने अवस्थामा रहेमा प्रहरीले अदालत वा सम्बन्धित कार्यालयबाट पक्राउ पर्जी नलिई पनि पक्राउ गर्न सक्छ। यसरी पक्राउ परेका अभियुक्तलाई बाटोका म्याद बाहेक 24 घण्टाभित्रमा अदालत उपस्थित गराइसक्नुपर्ने कानूनी प्रावधान छ। तर महानगरीय प्रहरी परिसर काठमाडौँले भने आइतबारदेखि अभियुक्तलाई म्याद थपका लागि अनिवार्य रूपमा अदालतमा उपस्थित गराउनै पर्ने बाध्यताबाट मुक्त भएको हो। सम्बन्धित प्रहरी कार्यालय र अदालतका न्यायाधीश भिडियो कन्फरेन्स मार्फत छलफल भएपछि उपयुक्त लागेमा म्याद थप हुने व्यवस्था गरिएको छ। आइतबार मात्रै भिडियो कन्फरेन्सबाट 10 पुरुष र 2 महिला गरी 12 जनाको म्याद थप गरिएको काठमाडौँ परिसरका प्रवक्ता तथा डीएसपी गोविन्द्र बोगटीले जानकारी दिए। म्याद थप भइसकेपछि मुद्दा दर्ता प्रक्रिया भने सरकारी वकिल कार्यालय मार्फत नै हुनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले पेरुका युवा डिफेन्डरलाई आफ्नो क्लबमा अनुबन्धन गरेको छ। सिटीले पेरुका 16 वर्षीय डिफेन्डर क्लुइवर्थ एगुइलरलाई आफ्नो क्लबमा अनुबन्धित गरेको हो। एगुइलर अहिले एलायन्स लिमा क्लबमा आबद्ध छन्। उनी सन् 2021 को मेमा 18 वर्षको हुनेछन्। यो अवधिसम्म एगुइलर लिमा नै रहनेछन्। सिटीमा अनुबन्धित भएपछि एगुइलरले भनेका छन्, मेरो सपना पूरा हुँदैछ। पहिलो कुरा मैले टिमको उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। उनले 2019मा पेरुको अन्डर 17बाट खेलेका थिए। दक्षिण अमेरिकन अन्डर 17 च्याम्पियनसिपमा खेल्दा एगुइलर 15 वर्षका मात्र थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस महामारीका कारण विश्वभर फिसिङ अट्याक बढिरहेको छ। इन्टरनेट जायन्ट कम्पनी गुगलका अनुसार इन्टरनेटमा सहज रूपमा फसाउन सकिने शिकारको खोजीमा रहेकाहरूले हरेक दिन कोभिड-19 बारे 1 करोड 80 लाख इमेल पठाइरहेका छन्। फिसिङ अट्याक इन्टरनेट जालसाजीको यस्तो तरिका हो जसमा साइबर अपराधीहरूले इमेल मार्फत प्रयोगकर्ताहरूलाई अनेक लोभ देखाउँदै उनीहरूको क्रेडिट कार्ड डिटेल, पासवर्ड जस्ता निजी जानकारी प्राप्त गर्ने कोसिस गरिरहेका हुन्छन्। गुगलले हरेक दिन यस्ता 10 करोड फिसिङ इमेल ब्लक गरिरहेको जनाएको छ। यस्ता इमेलमा हरेक पाँचौं इमेल कोरोना भाइरससँग सम्बन्धित हुने गरेका छन्। विश्वभर 2 अर्ब मानिस गुगलको इमेल प्रयोग गर्ने गर्छन्। साइबर ठगहरूले जिमेल प्रयोगकर्ताहरूलाई कैयौं प्रकारका इमेलहरू पठाइरहेका छन्, जसमा विश्व स्वास्थ्य संगठन जस्ता संस्थाहरूको नामबाट पनि पठाइएको छ। प्रयोगकर्ताहरूलाई कुनै सफ्टवेयर डाउनलोड गर्न उक्साउनु या त्यही बहानामा रकम माग्ने प्रयास उनीहरूले गर्ने गरेका छन्। गुगलले आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स मेसिनले यस्ता 99.9% इमेल ब्लक गर्न सक्षम रहेको र साइबर सुरक्षासँग जोडिएका कम्पनीहरूले पनि यस्ता फिसिङ इमेलमाथि निगरानी राखिरहेको जनाएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। पार्टी फुटाउन सजिलो पर्ने गरी अध्यादेश ल्याउँदै सरकार। पार्टीको संसदीय दल वा केन्द्रीय समितिमध्ये एकमा मात्र 40% बहुमत पुर्याए पार्टी फुटाउन मिल्ने। फास्ट ट्र्याकको परामर्शदाता छान्न सेनाको हतारो। सार्वजनिक खरिद अनुगमन कार्यालयले सबै प्रक्रिया कानून सम्मत गराउन लेखेको पत्रको व्यवस्था अख्तियारदेखि खरिद अनुगमनसम्म उजुरी। प्रहरीले पक्राउ गरेका अभियुक्तलाई अब अदालतमा उपस्थित नगराई प्रहरी कार्यालयबाटै म्याद थप गर्न पाउने। आइतबार मात्रै भिडियो कन्फरेन्सबाट 12 जनाको म्याद थप। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले भित्र्यायो पेरुका 16 वर्षीय युवा डिफेन्डरलाई आफ्नो क्लबमा। सिटीमा अनुबन्धित भएपछि आफ्नो सपना पूरा भइरहेको एगुइलरको भनाई। र कोरोनाका नाममा विश्वभर बढ्यो साइबर अपराध। प्रयोगकर्तालाई कुनै सफ्टवेयर डाउनलोड गर्न र त्यही बहानामा रकम माग्ने प्रयास। दैनिक 10 करोड फिसिङ इमेल ब्लक गर्दै गुगल।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।